अर्को भएको छ तिनीहरूले आमा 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 हानेको हेर त, के हो त? ठिक ठिक चल्दैछ। यो 6 नम्बरको भाइ पनि कडा छ, नाम चाहिँ चिनेन। ए आमा आमा गाह्रो यार कम आमामा। ल है हजुर, पुन स्पोर्ट च्यानल फेरि यो स्याङ्जाको र म्याग्दीको केटाहरूको घमासान टुडी खेलमा है हजुर। यो चाहिँ ब्लक 5 हो है हजुर। यही स्पोर्ट यो ट्रेनिङ गर्दै गर्दाको यो विभिन्न क्लबबाट खेलिएको खेलाडीहरू यहाँ खेलेर मैले यो एपिसोड 5 है, पाँचौँ भ्लगमा चल्दैछ। पक्कै पनि प्रोत्साहन गर्नुहोला। विभिन्न क्षेत्रबाट विभिन्न क्लबबाट खेलेको होनहार खेलाडीहरू गण्डकी प्रदेशबाट खेलेको है खेलाडीहरू आबद्ध छन्। र तपाईँले मन पराउनु भएको छ, thank you, thank you. र मैले यही ग्राउन्डबाट 50 सब्सक्राइब पाएको छु र त्यस कारण धन्यवाद धन्यवाद तपाईँहरूलाई देखाउँछु। जर्सी नम्बर 3 विकास गण्डकी प्रदेश 3 को हो भन्ने मैले बुझेको छु र अरू त चिन्न हजुर हो। र अब आउने खेलहरू म्याग्दीको अन्नपूर्ण 5 खैर भरानी मेला पाउदारबाट मैले यो च्यानलमा लाइभ देखाउने कोसिस गर्नेछु। र पहिलो नयाँ च्यानलमा मैले यो खेलकुद मात्रै, म पनि खेलाडी भएको नाताले प्रवीण जर्सी पोइन्ट कति भयो बाबु? पोइन्ट कति? अहे राम्रो सर। अब पोखरा बसेपछि अब बिहान अलिकति वाक गऱ्यो, त्यसपछि ग्राउन्डतिर यसो तपाईँलाई खेल राम्रो भएकोले तपाईँलाई च्यानलमा देखाएको छु। र पक्कै पनि यसपछि मैले मेला महोत्सवको सम्पूर्ण भलिबल खेल यस च्यानलबाट हुन्छ भने पुन टेक भ्लग युट्युब च्यानलमा पनि गएर धेरै माया गर्नुभएको छ, त्यसरी नै हो, त्यसरी गर्ने माया गरिदिनु होला है हजुर। यो लगभग विभिन्न क्लबको खेलाडीहरू मैले यो पाँचौँ भ्लगमा म आएको छु यो यही ग्राउन्डबाट र विभिन्न क्लबबाट आएका खेलाडीहरू यहाँ आफ्नो खेल प्रदर्शन गर्ने थलो र सधैँ मेरो भ्लगमा आउने नानी राम्रो खेलाडी होला नि जस्तो लाग्छ, खेलेको त देखेछ नि। ए च्याट्टी पारेको यो आमा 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 आमा, यो दुईवटा नानी मेरो बुहारी बनाउनु पाएको कस्तो हुन्थ्यो खै, हुन्थ्यो नि है। यसो हो यसो गरेर उतातिर एक्सर्साइज गर्ने, उतातिर एउटा मोटो पेट भएकोहरू पातलोहरू पनि एक्सर्साइज गर्न आएको छन्। र म हजुर छोराहरू त कहाँ ठुल्ठुलो बाहिर नै छन्, टाइम पास। आमामा हान्यो है केटाले, के हो मारामार खेल। आम है खेल त यस्तो पो हेर्नुपर्छ हजुर। ए राम ब्लक भयो, राम्रो सर्ट यार, लेफ्टी अहे रोक्यो यार। कम्पिटिसन बल अझैसम्म ग्राउन्डमा। आमामा फेरि आमा उठायो यार गजबले। ओहो यस्तो खेल पो।
ए खेल चाहिँ बवाल छ। यो मेला महोत्सव कम्पिटिसन भन्दा पनि यो खेल पो हेर्नुपर्छ हजुर। एकाएक स्याङ्जा र म्याग्दीको भन्ने सुनेको छु, खै भेगे हिसाबले ठिकै ठिकै होला, तर विभिन्न क्लबबाट आबद्ध खेलाडीहरू हुन् हुनै हजुर, यिनीहरूलाई प्रोत्साहन गर्नुपर्छ। राया डाँडा खेलकुद भन्ने देखेको छु, यो जर्सी नम्बर 1 निलो ड्रेसमा, उतापट्टि आरवाइसी छन्त्याल समाज, यो गण्डकी 3 नम्बर, गण्डकी प्रदेशको प्रदेश स्तर खेलाडी भन्ने सुनेको छु, अन्डर 20 है हजुर। एङ्गल अलि पुगेन जस्तो लाग्यो, एङ्गल अलि नपुगे जस्तो लाग्यो। Pass miss. र खेल हेर्नेहरूले यो कुन चाहिँ तन्दिरी राम्रो छ ट्याक्कै मेरोमा कमेन्ट गर्नु है, कसको सर्ट राम्रो छ। घम्सा घम्सी छ हजुर यहाँ त, बाबै टुटी खेल त उड्ला जस्तो भएको छ दुवै टिमको। ठिक छ, एकदम चकाचक। यो तपाईँलाई टुडी खेलबाट मैले देखाउँदैछु। तपाईँले मन पराउनु भएको छ हजुर है। यो कुनै टुर्नामेन्ट नभए भने टुर्नामेन्टभन्दा झन् इकाइको खेल यहाँ छ, मारामार। के भएछ अलिकति मान्छेहरू आउने क्रम जारी छ है, अझै पनि आउँदैछ। यो गिरानभरि हेर्नु त मान्छेहरू हजुर, यतिको चामल भात खाने कहाँबाट आउँछ होला, छक्कै पर्छ। यो भगवान्लाई सोध्नु पाए हुन्थ्यो एकचोटि है। रोजगारी छैन, नोकरी छैन। यहाँ चाहिँ थुप्रै खेलाडी खेलेछन्। यो मेरो रहर मात्र, not for money हजुर हो। म चाहिँ एउटा ओभर 50 को यसो रमाइलो गर्ने, म पनि खेलाडी हुँ। त्यही तपाईँलाई यसरी देखाउँदै हिँड्दाखेरि मलाई खुसी लाग्छ, आनन्द लाग्छ हजुर हो। त्यो युट्युबबाट पैसा आउने के गर्ने टेन्सन दुनियाँ दिउन नाङ्गै पाङ्गै म चाहन्न, खराब बोली मेरो सत्यता। ओहो राम्रो सर्ट, 9 नम्बरको सर्ट राम्रो परबिन। घम्सा घम्सी खेल पो त गजब हुन्छ त, देखाउनु त का। दुइटै टिम त मारेको इखाइक भएको छ। हिजो चाहिँ फेरि खेल भएको थियो, हिजोको इख त आज पो थुप्राएछ नि त। आमामा सर्ट, कालो ड्रेस लगाएको रातो जाँघी लगाएको को चिन्न, मैले ड्रेस भएको थिएँ भन्थेँ, नाम चिन्दैन हजुर हो। इकाइक हिजोको खेल चाहिँ मा इकाइक भएको टिम छ यहाँ हजुर हो। यदि खेलकुद मैदानमा उत्रने हो भने यसको धेरै महत्त्व छ हजुर हो, किनभने छनौट क्लब क्लब स्तरीयको खेलेको छनौट भएर यहाँ खेलेको छन् दुईवटा टिम। आमामामामा जर्सी नम्बर परबिन, मान्छे त लुखुरे लुखुरे छ, अन्त सर्ट त मारेको दम्काउने चाहिँ यार। र देखेको कालो जर्सीमा पिएनसी भलिबल है, पिएनसी पिएन क्याम्पसको होला सायद, त्यहाँ लगाएको छु। उता मैले त्यो टी सर्टहरू हेरेको छैन अहिले चाहिँ। कोही चाहिँ पूर्व हिजो खेलेको खेलाडीहरू, कोही चाहिँ अलिकति छानेर ल्याउँदा नि अब जित्नुपर्छ भन्नु यताउति फनसन घुमाएर ल्याउँदा नि खेलाडीहरू। अहिले यस्तो छ हजुर सिचुएसन कडा। यो खेल पो हेर्नु त, जर्सी नम्बर 3 ओ गण्डकी प्रदेशको अन्डर 20को खेलाडी ओ विकासले धन्दै मेरो क्यामेरा पर्दैन यार, धन्दै यहाँ आएको। एमके दाईलाई एकदम सम्झिएको छु, तपाईँले मलाई जो युट्युब च्यानल खोल्दा 2 वर्ष अगाडि प्रोत्साहन गर्नुभएको थियो, एउटा च्यानल अगाडि बढिसक्यो, अर्को च्यानल पनि अगाडि बढाउने। राम्रो छन्त्याल समाजमा खेल्ने जर्सी नम्बर 6, मान्छे पनि अर्को छ है, त्यो मान्छे ऊ परको देखिने छ, जर्सी नम्बर 6 है, म्याग्दी साइडको हुनसक्छ। अर्को अर्को भएको छ तिनीहरूले आमा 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 हानेको हेर त, त्यो है त ठिक ठिक। इटको जवाब नेट टच भयो अलिकति। खेल त यो पो हजुर हेर्नु त कहाँको त्यो टुर्नामेन्ट भन्ने 10मा 5मा गेम सिद्धिने गेम खेल के हेर्ने, बराबर बराबर 3 सेटको खेलमा 2 सेट 1 सेट दोस्रो सेट चल्दै। ओहो रातो जर्सी लाउने चप्पलसित नि मारेको सुइँका छन् यार यहाँ त। आमा आमा, जुत्ता लाउने हो भने के हुन्थ्यो होला, ड्रेस लाउने हो भने के हुन्थ्यो होला है, बबाल हुन्थ्यो यी। आमा आमा, 6 नम्बर, ओहो उस्तै उस्तै पो दुइटै। बल आउट एकदम राइट हो। गिरान्चल मेसो राइट र आउटमा अलिकति विवाद भएको थियो, त्यो घाँसै घाँस उम्रेको छ। यो गिरानको वरिपरिको घाँस काट्दै नि हुने थियो हजुर। हो यो टुँडिखेलको ग्राउन्डभित्र घाँसै घाँस छ। यताको सिनियर खेलाडी को छ र? भाइ सिनियर खेलाडी को छ गण्डकी प्रदेश? जर्सी नम्बर रबिन हो भाइ, तिमी सिनियर खेलाडी हो? फेसबुकबाट थियो त्यति बेला होइन? राखुबाट हो, राखु हो। ए खेलाडी हाम्रो गाउँमा गएर लाइभ देखाएर चाहिँ फेसबुक थियो हजुर, यो त युट्युब च्यानल भएर चिनेन। राखुको बाहिर जर्सी नम्बर 9 परबिन र जर्सी नम्बर 3 यो गण्डकी प्रदेश अन्डर 20को खेल यहाँ जमाजम बक्सिङ हानान जस्तो भएको छ हजुर। म्याग्दीको राखुको परबिन र जर्सी नम्बर 3 विकास है हजुर, अन्डर 20को गण्डकी प्रदेश खेलाडी प्रदेश खेला बराबर छ। पोइन्ट चाहिँ उता नकानो भन्छ, तर अलिकति यो सेटको हिसाबले मैले चाहिँ अनुमान गर्ने हो। 51 सेट अहिले पहिलो सेकेन्ड सेट चल्दैछ। यो 6 नम्बरको भाइ पनि कडा छ, नाम चाहिँ चिनेन। नाम के हो र बाबु तिम्रो? कमल। ए आमामामा गाह्रो यार कमल। सन्त्याल समाजबाट खेल्ने जर्सी नम्बर 6, थर्ड लाइनबाट उहीँ फर्स्ट लाइनको मै गाह्रो यार। यसरी करासिन तपाईँहरूलाई रङ्गन लाग्ने हजुर। मेरो युट्युबमा हेर्ने मात्रै होइन, सुसुक्कै सब्सक्राइब बटन दबाइहाल्ने, यो नत्र तपाईँहरूलाई चाहिँ केही भन्न मैले अरू भन्नु केही छैन। र दुवै टिम र यहाँ चाहिँ अहिले यसो बुझ्दा विभिन्न क्लबको खेलाडी जमघट गयो भए पनि है बबाल हाने विकासले यार। यहीँबाट चिनेर मैले हरेक क्षेत्रको लाइभहरू गर्दाखेरि नाम चिन्ने छु, बल्ल एक दुईजना चिनेको छु। ए ब्लक आउट यसरी खेलेका छन् उतातिर। यो एङ्गल नमिलेको हो कि एमके दाइले हेर्दैछ भने यसो सल्लाह दिनु है हजुर। तपाईँले मेरो च्यानल कस्तो छ? फर्स्ट च्यानल चाहिँ ठिकै ठिकै गएछ के अरे। मलाई 10जनाले हेरे पनि पुग्छ कि हजुर, 10जनाले हेरे पनि पुग्छ मलाई, किनभने मेरो हबी हो। म आफै बुढा हुँदा मजाले ए झपाझप छ। आमामामा नेत भयो के हो,
बुढो भएर बच्चा
खतरा खेलाडी।
म त यहाँबाट चिनिन्छु। हुन्छ जर्सी
आमामा यो लेफ्टी
के अरे रे उ त्यहाँ सेतो कपडा लगाएको हातमा के बोकिरह त्यो हाम मठुङ हेरेर
नाम पनि अलि बुझिन्न कहाँ हजुर, कहाँको होइन, कुन क्लबको खेल्ने?
म फेरि फेरि आउँछु भनेर अहिले ठिक भनेर कालो म पनि आउँछु है पछि पछि
बागलुङको हो? आमामामा कमल छन्त्याल समाजबाट खेल्ने रहेछ अनि छन्त्यालै होला सायद। राम्रो प्लेस यार छ कमलको।
पार्टी बेला आउनु।
र यहाँ त इकाइको खेल भयो। अब कुन बेलाको रिस यहाँ निकाल्दैछन्, यता निकाल्दैछन्। क्लबभित्र खेल्दा इकाइ भयो त अहिले चाहिँ यहाँ चाहिँ बब्बाल खेल।
तबला त किन तबलाबाट घुमाउँदै आउँदै
क्विक राम्रो सर्ट।
किन सबिताको घरमा बेला बहिनीले के
नम्बर कति भयो यार?
म भित्र छिरेको थिएँ क्या, त्यसलाई सोचेर झिकालेको काफी हो, तर भित्र छिरेर काफी सोध्दै भन्छ
फेरि फेरि अब तुरे ढकालले फेरि कहाँबाट
कहिले आमामा लेफ्टी इखाइ खेल।
घर
आमा ब्लक आउट, राम्रो सर्ट। जर्सी नम्बर 7 निलो जर्सीको भाइ के हो छै, कहाँको हो चिन्दा नि चिनिन्न। पहिलो जस्तै हो मेरो भलिबल खेलमा चाहिँ। के भयो हेर्ने दर्शकहरू सबै यहाँ नानीहरू फेरि यिनीहरू चाहिँ कुन लेभलमा खेल्ने हो खै, खेलाडीहरू जम्मै यता यसरी ट्रेनिङ गर्दैछन्। गिरानैभरि मान्छेको टाउको मात्रै देखिन्छ। ल हेर्नुहोस् हजुर, ओ त्यहाँदेखिको
1200मा स्कुलले भएको
अह ब्लक आउट। माथिको त हल्लिने। ए क्यामेरा, ए क्यामेरा भाँचिन लाग्यो, ए क्यामेरा खतम। ए
अङ्कललाई सर्ट हाने जस्तो बाजेलाई।
मलाई रिसिपी देखे त जस्तो लाग्यो यार। नगर न बाबु यसरी, मैले क्यामेरामा लागेको पनि रेकर्ड गरेको छु है, त्यो झुलुक्कै देखाइदिन्छु। अहिले हालिसकेँ है, अहिले देखाइसकेँ। ओहे
ल यहाँ गएर चाहिँ बल उठाउँदै
चिन्नुहुन्छ भने यी खेलाडीलाई कमेन्ट गर्नु है हजुर, खेलेको खेलाडीलाई चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला।
बल काट्ने
आहा रबिनको यार राइट हो,
के हो
भयो नि
के फेल अब
बाबोइ बाबोइ धुलो उडायो यार जर्सी नम्बर 9 ले।
अनि आकाशमा
आकाशलाई एक बिस मात्रै लाग्यो नेपाली।
फेल भयो भने त तँलाई आउँथ्यो
अँ त्यही त हो त, एक बिसमा फेल।
इखाइको खेल्छ हजुर, इखाइको है।
मलाई त म पास भएको कति लोकल र म्याथमा ए लिएर आएको मैले है।
आमामा उठ्यो,
ए ल्याएको
अँ ए ल्याएको, ए प्लस छैन। बाबाले त सबमा ए चाहियो किन गाली आएर मलाई चाहिँ दिएको।
एङ्गल नमिले जस्तो लाग्यो यार।
के होइन त्यहीँ बाले भन्नु
आमामा राम्रो प्लेस,
त्यो त इन्डियामा पढाइ नै पुग्दैन, सबमा ए चाहियो
अझ के अरे भन्दा तिमीहरू इन्डियामा छ त शर्माजीको बेटा ने स्कुल लाया भन्थ्यो भन्दैन भन्थ्यो
भन्छ नि, स्टेजमा बोलाएर भन्छ।
आमामा उठ्यो यार।
दाजु होला
ए फेरि उठ ब्लक।
तर उता प्यारेन्ट्स त चाहिन्न, प्यारेन्ट्स नभएको खेल प्यारेन्ट्स राइटरले बुझ्नु बुझ्नु सब देखाउँदै के एन्सर।
बा कोही त कानाकुट्टी भएर हेरेछ नि उता यार, के हो यो त कानाकुट्टी भएको। यो सेकेन्ड सेट हो है हजुर, पोइन्ट कसले गर्छ थाहै भएन।
तैँले हेर्दा म आइहालेँ। त हेर्दा
आए बा उठ्यो यार,
बल खेल्दा नि के त यहाँ हेर्दा।
फेरि आयो लेफ्टी। कम्प्युटरसम्म पुगेछैन, अब पुग्छु केही महिनापछि।
धेरै सब्सक्राइबर
होइन सब्सक्राइब भयो नि नभए नि सिक्दै जाने हो, गर्दै जाने हो, त्यो भाग्ने होइन। यो थर्ड सेट, यो थर्ड सेट मैले अन्तिम अन्तिममा पोइन्ट भन्ने छु है हजुर।
आमामा यस्तो छ खेल यार, खेलै हेर्नु मजा के हजुर। आमामामा हेर्ने दर्शकलाई नि एकदम रमाइलो छ यो खेल चाहिँ। यो पाँचौँ भ्लगमा तपाईँलाई देखाइरहेको छु, पाँचौँ भ्लग हो। अहे ओ तेरिका, के को भन्दा को कम है। प्लेस राम्रो प्लेस हो, यसो गरी बेला बेलामा प्लेस गर्ने नै खेलाडी हो हजुर। हानेको हानी गर्ने पनि खेलाडी होइन, हरेक एङ्गलबाट खेल्ने नै खेलाडी मानिन्छ हजुर। खेल त खतरा भयो यार यहाँ त। बल आउट भयो। आमामा फ्री ब्लक, ब्लकै भएन, ब्लकै त्यहाँ आएन अनि फ्रीमा गार्यो केटाले। घोच्चा गारे जस्तै गाउन घोच्चा गार्छ नि हजुर, गोठतिर हो त्यस्तै गार्यो। आमा राम्रो प्रहार। छन्त्याल समाजको जर्सी लगाएको छ, त्यो कमल नाम रहेछ बाबुको। राम्रो छ खेल। नम्बर कति भयो यार? नम्बर कसले गन्छ? नम्बर कति भयो बाबु? नम्बर कसले गन्छ? नम्बरै नगर्ने खेल्ने कि के हो?
बरु नाना बुच्चाहरूले हान्यो
हँ? गर्ने त गर्ने त्यहाँ। आमा कमल छन्त्याल समाजबाट खेल्ने खेलाडी जस्तो लाग्छ। जर्सी चाहिँ छन्त्याल समाजको लगाइएको छ र कमल फुल चाहिँ कमल भनेर चिनिने रहेछ जस्तो मैले जानकारी पाएँ। पिएनसी राम्रो सर यार। यो थर्ड सेट बराबर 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 छ। 31-30 बबाल गेम बराबर। आमामामा राम्रो ब्लक यार। 2 पोइन्टको लिड।
के ढङढुङ गर्छ यार। 3 पोइन्टको लिड, लगातार 3 पोइन्ट लिड गर्यो यो टिमले हजुर, यताको टिमले। आमा बोलाउट, ब्लक आउट, 2 पोइन्टको लिड
यहीँ
है, 29-31। घर जानु मन लाग्छ र खेल हेर्दाखेरि चाहिँ तपाईँलाई देखाउँ देखाउँ जस्तो लागेर एकदम कम्पिटिसन खेल छ। आमा आमा उठ्यो, आउँदैछ आउँदैछ। 3 पोइन्टको 32-29। आमा आमा। र सम्पूर्ण दर्शकलाई यो खेल कस्तो लाग्यो पक्कै पनि लाइक सेयर कमेन्ट गरी मेरो च्यानललाई अगाडि बढाउनु हुनुहोला भन्दै आजको यो भ्लग यहीँ अन्त भएको तपाईँलाई जानकारी दिएँ। प्लिज लाइक सेयर सब्सक्राइब है हजुर।